नमस्कार, हामी अहिले भजनी नगरपालिका वार्ड नम्बर 6 को महादेवली स्थितबाट अगुवा खबरबाट बोलिरहेका छौँ। यो भजनी नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत महादेवली गाउँ नजिकै जुन भजनी के अरे बौनिया सडक खण्ड अन्तर्गत पर्ने जुन क्षेत्र छ, त्यहाँ अहिले काँडा नदी नजिकै रहेको स्थानीय नदी काँडा नदीमा बाढीका कारण यहाँ अहिले बाढी आएको अवस्था छ। पहाडतिरको वर्षात र केही दिनको लगातार सिमसिमे वर्षा तराईमा भएको कारण पनि यहाँ अहिले यो असारको 19 गते नै आज यहाँ बाढी हामी देख्न सक्छौँ र मौसम विभागको अनुसार पनि यस वर्ष धेरै पानी पर्न सक्ने सम्भावना भएको कारण पनि अहिले असारको 19 गते नै यहाँ बाढी देखिएको छ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, अहिले पुरै यहाँको खेतीहरू डुबानमा देखिन्छ र यतातिर यो पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरै लगाएको खेतीहरू चाहिँ डुबानमा छ। त्यहाँ चाहिँ अहिले यो अवस्था चाहिँ बढिरहेको अवस्था छ, बाढी आइरहेको छ र सुरुवाती समस्या भएको हुनाले अब यहाँको स्थानीयहरूलाई अझै जटिल समस्या हुन सक्ने स्थिति देखिन्छ र यो गाउँमा पस्ने प्रक्रिया भइरहेको छ। र यसमा अहिले जुन बौनिया र भजनीबाट आवतजात र स्थानीयहरूलाई भजनी बजारमा आवतजात गर्न साह्रै कठिनाइ भइरहेको छ र यातायातका साधनहरू यता र उता चाहिँ के अरे चाहिँ रोकिरहेको अवस्था छ र एक ठाउँबाट अर्को ठाउँमा जानका लागि साह्रै यो अवस्थाले अवरोध गरेको छ। यति स्पिड यहाँ चाहिँ हामीले देखिरहेका छौँ। ट्र्याक्टर त्यहाँ अड्किएको छ। यतातिर मोटरसाइकलहरूलाई चाहिँ के अरे कसैले पनि लिन सक्दैन। यहाँको स्थानीयहरूको भनाइअनुसार केही मोटरसाइकलहरू यहाँ पानीको खाल्डोमा तलतिरपट्टि गएर चाहिँ के अरे डुबेको स्थिति छ भन्ने हामीले सुन्नमा आएका छौँ र हामी आइपुग्नु अगाडिसम्म उहाँ मोटरसाइकल त्यहाँबाट झिकिसकिएको अवस्था थियो र यस्तो अवस्था छ। यसलाई कसरी स्थानीय सरकारले र प्रदेश सरकार र सङ्घ सरकारले कसरी यसलाई हेर्न सकिन्छ? यहाँका बासिन्दाहरूको प्रत्येक वर्ष नै यो समस्या हुने गरेकाले स्मरण रहोस्, भर्खरै यहाँका बाढी पीडितहरू, नदी कटानमा पीडितहरूले भजनी नगरपालिका क्षेत्रमा मौनेल सामुदायिक वनमा आफ्नो आश्रय स्थल बनाएका थिए र त्यसलाई वन विभाग लगायतका तत्त संस्थाहरूले, सङ्घ संस्थाहरूले र स्थानीय पालिकाको मौनताका कारण पनि ती जनताहरूका चाहिँ उठीबास लगाइएको अवस्था छ। अहिलेको अवस्थामा यो सान्दर्भिक विषय हो वा होइन, स्थानीय सरकारले बुझ्न जरुरी छ र ती उठीबास लगाइएका जो बाढी पीडित जनताहरू छन्, यस्तो अवस्थामा उहाँहरू चाहिँ अहिले कहाँ गएर बस्ने भन्ने सवाल उब्जिएको छ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो गाउँ हो महादेवली गाउँ। अनि यो गाउँले तपाईँलाई काँडा नदी भजनी नगरपालिकाको वडा नम्बर 8, जहाँ चाहिँ के अरे काँडाढिप, तपाईँको चाहिँ जनकपुर र सुनाफाटा, कृष्णानगर आदि ठाउँहरू चाहिँ के अरे यसमा डुबानमा पर्दछन् भने त्यसै गरी वडा नम्बर 3 मा फाटा, कुसुमघाट, कन्हैयापुर, दैलेखी टोल लगायतका ठाउँहरू पूर्ण डुबानमा हुने अवस्था रहन्छ। यो जुन देखिरहनु भएको छ तपाईँहरूले, यो जुन पानी यो सिधै अहिले वार्ड नम्बर 8 र वार्ड नम्बर 3 का ती विभिन्न भूभागहरूमा चाहिँ के अरे गएर त्यहाँका घरबासहरूको उठीबास लगाउने गर्दछ र त्यहाँका खेतीपातीहरू पनि सम्पूर्ण नोक्सान हुने गर्दछ र विगतमा पनि त्यहाँ चाहिँ धनजनको ठुलो नोक्सान भएको थियो। केही वर्ष, 2 वर्ष अगाडि तपाईँको त्यो अवस्थामा भजनी नगरपालिकाको 8 हुलाकी सडक अन्तर्गत 3 जनाले ज्यान गुमाएका थिए भने त्यहाँ चाहिँ अझै पनि यो पालिको उसमा चाहिँ अझै धनजनको क्षति हुन सक्ने अवस्था देखिएको छ। भर्खरै अहिले यो अवस्थामा ट्र्याक्टर हामीले देखिरहेका छौँ, गइरहेको अवस्था छ। हेर्नु होला तपाईँ, एउटा मोटरसाइकल साथीले लाँदै हुनुहुन्छ, साथीले नलागी हुन्थ्यो भन्ने पनि हामीलाई लाग्छ। त्यसरी चाहिँ के अरे मोटरसाइकलमा लिइरहेको अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ। यो यहाँको बाढीको अवस्था हो। हामी चाहिँ यहाँ यसरी जान सक्छौँ, हामीलाई हिम्मत भइरहेको छैन अझै यो ठाउँमा अलिक परसम्म जाउँ भन्ने किसिमको। तपाईँले मोटरसाइकल देखिराख्नु भएको छ र ट्र्याक्टरलाई पनि देखिराख्नु भएको छ। यो अवस्था छ। यो बाढी चाहिँ बढ्ने प्रक्रियामा छ अहिले अनि बढिरहेको अवस्था छ। यो आंशिक रूप हो, यहाँ सबैले चाहिँ त्यो चाहिँ यसरी हाल्न सक्ने अवस्था छैन, त्यहाँ चाहिँ हिम्मत गर्ने अवस्था छैन। अनि पारिपट्टि र यतापट्टि चाहिँ के अरे यातायातका साधनहरू चाहिँ रोकिरहेको अवस्था छ। हामी पनि यो ठाउँबाट चाहिँ मोटरसाइकललाई हिम्मत हामीले गरिरहेका छैनौँ। हामीले पनि भजनी बजार पुग्नुपर्ने स्थिति र हामीले यहीँबाट रिटर्न हुने स्थिति बनाएका छौँ। अहिलेलाई हामीले यो यहाँको अवस्थालाई जानकारी गराउन तपाईँहरूमा यसरी हामीले यो दृश्यहरू देखाइरहेका छौँ। तपाईँले हेरेर अगाडि बाइक जान नसकेर अहिले चाहिँ बाइक फिर्ता चाहिँ के अरे आएको अवस्था देखिन्छ। त्योभन्दा अगाडि अझ धेरै चाहिँ के अरे बाढीको अवस्था छ, स्पिड पानी छ।
उहाँ जान नसकेर फिर्ता हुनुभएको छ। यो देखिराख्नु भएको छ तपाईँले चाहिँ, उहाँ अगाडि जान नसकेर फिर्ता हुनुभएको छ। यो अवस्था, अहिलेको अवस्था यो छ। यहाँ चाहिँ हामी अहिले यही बिट मार्न अनुमति चाहन्छौँ। अगुवा अनलाइनको अगुवा खबरबाट हामी तपाईँलाई यो यहाँको दृश्यहरू देखाइरहेका छौँ। धन्यवाद।